साहस र पसिनाको सम्मान कल्याणकारी योजना। यस कार्यक्रम अनुसार विपद व्यवस्थापन, स्पेशल टास्क फोर्स तथा उत्कृष्ट प्रशिक्षकको रूपमा खटी चुनौतीपूर्ण कार्यक्षेत्रमा साहसिक कार्य गर्ने वार्षिक 10 जनालाई जनही 10-10 हजार नगद र प्रशंसा पत्र प्रदान गरिनेछ।
एक अमर सशस्त्र प्रहरी परिवार एक छात्रवृत्ति। अमर सशस्त्र प्रहरीहरूको त्याग र बलिदानको संगठनका सकल दर्जा ऋणी रहेको अनुभूतिका साथ यस कार्यक्रममा सबै अमर सशस्त्र प्रहरीका एक एक सन्ततिलाई वार्षिक 24,000का दरले 12 कक्षासम्म नियमित अध्ययन गरुन्जेल छात्रवृत्ति उपलब्ध गराइनेछ।
गर्जो टारौं फिर्ता गरौं कल्याणकारी योजना। राष्ट्रसेवकहरूमा अपरझट आइपर्ने आर्थिक समस्यालाई सम्बोधन गर्न यस कार्यक्रम अनुसार मासिक 1000 जनालाई 3 महिनाभित्र फिर्ता गर्नुपर्ने गरी बिना ब्याज 1 महिनाको तलब सापटी स्वरूप उपलब्ध गराइनेछ।
केही भए अस्पताल जाउँ, ओखती बाणीचुडी खाउँ कल्याणकारी योजना। यस कार्यक्रम अनुसार यस वर्षदेखि बहालवाला सशस्त्र प्रहरी कर्मचारी, उनका आश्रित परिवारजन, अमर सशस्त्र प्रहरीका परिवारजन तथा ससम्मान अवकाश ग्रहण गरेका अवकाशप्राप्त कर्मचारीहरूलाई नेपाल एपीएफ अस्पतालमा निशुल्क औषधि उपचारको व्यवस्था गरिएको छ।
नगद ऋण कल्याणकारी योजना। यो योजना अनुसार मासिक 50 जनालाई ऋण सुविधा प्रदान गरिँदै आएकोमा ऋण कोटामा दोब्बर वृद्धि गरी 100 जनालाई ऋण सुविधा दिइनेछ, जसमा प्रशिक्षण प्रतिष्ठान लगायत सबै तालिम केन्द्रका दुई दुई प्रशिक्षकहरूलाई सम्बन्धित तालिम केन्द्रबाटै ऋण सुविधा उपलब्ध गराइनेछ।
उत्कृष्ट राष्ट्रसेवकको सन्ततिलाई छात्रवृत्ति योजना। यो योजना अनुसार हरेक वर्ष सर्वोत्कृष्ट कार्य गर्ने बिल्लादार जवान मध्ये एकलाई वर्ष जवान घोषणा गरी निजको एक सन्ततिलाई 12 कक्षा अध्ययन गरुन्जेल वार्षिक 12,000का दरले छात्रवृत्ति प्रदान गरिनेछ।
महिलाको हित सिकाउँ सिप कल्याणकारी योजना। यो कार्यक्रम अनुसार बहालवाला, अवकाशप्राप्त तथा अमर सशस्त्र प्रहरीका धर्मपत्नीहरूलाई क्षेत्रीय स्तरसम्म स्वरोजगारमूलक तालिमहरू सञ्चालन गरिनेछ।
र नेपाल पूर्व सशस्त्र प्रहरी संघलाई सहयोग। अवकाशप्राप्त कर्मचारीहरूलाई एकताबद्ध गरी विभिन्न आर्थिक सामाजिक क्रियाकलापहरू सञ्चालन गर्न नेपाल पूर्व सशस्त्र प्रहरी संघलाई नगद 10 लाख प्रदान गरिएको छ भने काम विशेषले काठमाडौँ आउनुहुने भूतपूर्व कर्मचारीहरूलाई एपीएफ ट्रान्जिट क्याम्पमा नियमानुसार बस्ने व्यवस्था मिलाइएको छ।